स्वागत सर यहाँलाई।
धन्यवाद।
यो कांग्रेसको विशेष महाधिवेशनतर्फ सबैको ध्यान छ। कांग्रेस पार्टी विभाजनको प्रयास रोक्नलाई जुन किसिमको पहलकदमी भयो, महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, शेरबहादुर देउवासँगको छलफल पनि त्यो विफल भइसकेपछि चाहिँ अब कांग्रेस लगभग फुट्यो। गगन थापाले सभापतिमा उम्मेदवारी दिइसकेको अवस्था छ, महामन्त्रीमा विश्वप्रकाश शर्मा, प्रदीप पौडेल आइरहँदाखेरि चाहिँ संस्थापन पक्षले यतिखेर दाबी गरेको छ अब कांग्रेसलाई बचाउन सकिएन, अब कांग्रेस फुट्यो, गगन र विश्वप्रकाशलाई चाहिँ कारबाही गर्नेतर्फ संस्थापन पक्ष अगाडि बढिरहँदाखेरि यो विवादले कस्तो जुन रूप लिइरहेको छ नि, यसले कस्तो चाहिँ निकास निकाल्ला सर? साँच्चीकै कांग्रेस फुट्ने भयो अथवा अन्तिम समय अझै पनि चान्स छ कांग्रेस एक हुने?
एक हुने चान्स छ अझ पनि, किनभने एउटा कुरो चाहिँ के आइसक्यो भने शेरबहादुर देउवाले म अब संरक्षकमा बस्छु र मेरो सिग्नेचरबाट म उम्मेदवारी तय गर्दिनँ भनेपछि कसैको अर्को चाहिँ मतलब कार्यवाहक सभापति वा मतलब अब आउने सभापतिको हातबाट चाहिँ जाओस् उम्मेदवारी भन्ने कुरा त उनले सङ्केत गरेका थिए। तर उनका वरपरका मान्छे जनु सात भाइ जो छन् उनले चाहिँ नि मानेनन्। र अहिले चाहिँ नि के भएको छ भने उनले सरेन्डर गरे तापनि सरेन्डर चाहिँ कानुनी रूपमा चाहिँ आएर यहीँ उसमा एक्जिबिसन मतलब के भने हलमै आएर जहाँ चाहिँ विशेष अधिवेशन भइरहेछ त्यहाँ आइदिएको भए राम्रो हुन्थ्यो, फुट्दैन थियो। अब अहिले उनी देउवा निवासमा बसेर अर्डर गरिरहेका छन्, मतलब के भने मिटिङ गराइरहेका छन् होइन। महामन्त्री द्वय पनि आएर चाहिँ मतलब के गर्न खै कुरो मिलेन उनीहरू निस्केर आए। र अब संस्थापन पक्षले पनि मतलब के भने जुङ्गाको लडाइँ चाहिँ मतलब के भने भएको हुनाले अब यो फुटको सङ्घारमा नै पर्छ है भन्ने चाहिँ नि आशंका विद्यमान भयो। तर पनि 24 घन्टाभित्र के हुन्छ भन्न सकेन, किन यो अझ छ, अझ छ, अझ छ, अझ छ।
अझै 24 घन्टा छ नि होइन हामीसँग?
त्यस कारणले के छ भने यो कांग्रेस पार्टी 2004 सालमा कलकत्तामा खोलिएको हो नेपाली कांग्रेस। ठक्रक्क अहिले 78 वर्ष भयो हेर्नुहोस् है। अब यसको नेतृत्वमा सुरुमा मतलब के भने कार्यकारी अध्यक्ष तपाईँको चाहिँ बीपी कोइराला भए तापनि टङ्कप्रसादजीलाई अध्यक्ष बनाएर सङ्गठित भएको पार्टी हो यो है। जतिखेर चाहिँ तपाईँको मातृका प्रसाद पनि थिएनन्, बीपी पनि कार्यवाहक सभापति मात्रै भएर 4 सालमा कलकत्तामा चाहिँ नि मतलब सुरु भएको पार्टी आज आएर यो अवस्था पुग्नु भनेको बडो दुःखदायी कुरा हो हेर्नुहोस्।
अब त यहाँनिर नि दुई महामन्त्रीलाई कारबाही गर्ने तयारीमा काङ्ग्रेसको केन्द्रीय कार्य समिति छ होइन, त्यो कारबाही गरेको अवस्थामा के हुन्छ?
दुई महामन्त्री
विशेष महाधिवेशन यता गगनले त उम्मेदवारी दिइसकेका छन् विश्वप्रकाश प्रदीप पौडेलले होइन,
होइन हो। अब यो सुन्नुहोस् न, संस्थापन पक्ष भन्नाले अब अल्पमतमा परिसक्यो, अल्पमत परेन तपाईँको करिब करिब तपाईँको 54%ले सिग्नेचर गरेर महाधिवेशन बोलाए, जबकि 40% पुग्थ्यो।
संस्थापन पक्ष नै
सभापति हटाउनुको लागि 66% चाहिन्थ्यो कानुन अनुसार, विधान अनुसार 66% पुगेन, न त हटाइदिन्थ्यो त्यो पनि। तर पनि अहिलेको चाहिँ नि मतलब के मेजोरिटीले संस्थापन पक्षलाई चाहिँ नि अहिले चाहिँ माइनस गरेर उनीहरूले चाहिँ नि त्यसलाई विघटन गरेर विघटनको चाहिँ नि बोली बोलेर नयाँ चाहिँ नि कार्य समिति गठन गर्ने भनेर चाहिँ नि जब आह्वान गरेर गगनले चाहिँ सभापतिमा मनोनयन गरिसकेको अवस्था भएको हुनाले यो कुन चाहिँ संस्थापन पक्ष भन्ने कुरा त अब निर्वाचन आयोगले मात्रै छुट्याउन सक्छ।
कुन वैधानिक हो त? तपाईँ कानुनको ज्ञाता होइन, तपाईँले काङ्ग्रेसभित्रको राजनीति पनि इतिहास अघि केलाउन खोज्नुभयो, त्यो सबै थाहा छ।
होइन होइन,
अब वैधानिक चाहिँ कुन त? संस्थापन पक्ष यता देउबा पक्ष कि यता विशेष महाधिवेशन पक्ष, भृकुटी मण्डप कि महाराजगञ्ज?
सुन्नुहोस् न, अब गणितीय हिसाबमा हेर्ने हो भने त तपाईँको अहिले विशेष महाधिवेशनमा म्याक्सिमम् मान्छे आइसक्यो, 50% मात्र होइन, करिब करिब 60% 62% आइसकेको छ हेर्नुहोस् होइन।
त्यो निर्वाचन आयोगमा पनि बुझाइसकेको अवस्था रहेछ।
अब 66% पुग्नुपर्छ भन्ने छ त्यो सभापतिलाई मात्र हटाउन होइन। सभापतिलाई हटाउनलाई मतलब के भने यत्रो प्रतिशत चाहिँ नि आइसकेपछि बहुमत त देखियो नि यता, के अरे विशेष महाधिवेशनमा बहुमत त देखियो नि। त्यस कारणले नैतिकताको आधारले नै म कानुन रूपमा होइन नैतिकताको आधारले मैले राजीनामा गर्छु भन्ने के बिग्रिएको थियो देउवालाई?
त्यही त, देउबा गगन र विश्वप्रकाशसँगको यो वार्ता असफल त भयो, तर उनले एकदमै भावुक भएर गगन र विश्वप्रकाशलाई पार्टी नफुटाउ भनेको कुराहरू पनि बाहिरिएका छन् होइन।
होइन, भावुक भएर नपठाऊ भने मलाई फेरि मान, मलाई सम्मानका साथ राख भन्ने चाहिँ नि हो।
तर एउटा माहौल चाहिँ के तयार भइसक्यो भने अब चाहिँ नि देउवाको चाहिँ लिडरसिप चाहिँ नि नालायक भयो होइन, र असक्षम भयो। राजा ज्ञानेन्द्रले पनि देउवालाई असक्षम भनेर एकचोटि हटाएका थिए मन्त्री परिषदबाटै।
अब गगनको पालो अब अक्षम भनेर होइन।
अहिले गगनले चाहिँ असक्षम भनिदिइहाल्यो नि, यो त बोल्नुपर्छ र देखाइदियो नि त। 62% मान्छे जम्मा गरेर चाहिँ तपाईँको चाहिँ नि अधिवेशन चाहिँ सफलताका साथ हिँडिरहेका छ बहुमतका हिसाबले।
लम्बियो नि अधिवेशन त, विशेष महाधिवेशन।
अब भोलि सभापति चाहिँदाखेरि त 50% 51%ले चुन्न सक्ने भयो नि त।
यो चाहिँ वैधानिक हुने भयो, विशेष महाधिवेशन पक्षधर भृकुटी मण्डप वैधानिक हुने भयो,
सभापति चाहिँ वैधानिक हुन्छ, यो वैधानिक।
गगन थापा वैधानिक सभापति।
अब 50% आउँछ त उसको
त्यो फेरि निर्वाचन आयोगमा बुझाइसकिएको छ,
कुल सङ्ख्याको 50% चाहिँ मत आयो भने त यो पनि वैधानिक, ऊ पुरानो चाहिँ त हटेको हुँदैन भन्ने मात्रै वैधानिकता उसले पाउँछ पाउँदैन, त्यो अब अदालतले अथवा उसले निर्वाचन आयोगले निर्णय गर्छ। अप्ठ्यारो छ।
अप्ठ्यारो छ बडो।
के भयो भने
दुवै पक्षले कानुनी परामर्श त गरेका छन् यसमा।
कानुनी परामर्श गरेका छन्। कुरो के छ भने तपाईँको बहुमतको चाहिँ नि आधारमा हेर्ने हो भनेदेखि त बहुमतले सभापति बनाएको हो नि, बहुमतले नै मतलब के भने उसलाई चाहिँ मतलब के भनेदेखि समाप्त गर्न सक्छ भन्ने कुरा चाहिँ छैन। हटाउन 2/3 चाहिन्छ भने हुनाले त्यो एउटा चाहिँ आडमा बस्नु चाहिँ उसको नैतिकताले दिँदैन कि बहुमत त उसले देखिसक्यो नि शेरबहादुरजीले।
तर किन टस्का मस भएन शेरबहादुर देउवा?
अब उनका कानुन
जेनजी आन्दोलनपछि सात भाइको चर्चा पनि हुन्छ होइन, सात भाइको घेराबन्दीबाट बाहिर निस्किनुहोस् भनेर धेरैले भने,
कुरो के छ भने वास्तवमा शेरबहादुरजी वास्तवमा यो राजनीति नै छोडेर उनी गएर चाहिँ नि के अरे उसमा सिङ्गापुर पुगिसकेका थिए। सिङ्गापुर पुगेर उनले चाहिँ वास्तवमा अब नगर्ने भन्ने निर्णय पनि उनको मनबाट भइसकेको थियो, किन उनी तय भयो।
त्यो तय भएको थियो।
तर यहाँका उनका साथीभाइले होइन हजुर नभए त हामी बिल्लीबाट हुन्छौँ, आउनुहोस्, हाम्रै हातमा छ सबै कांग्रेस होइन, सबै साथीहरू हाम्रा छन्, त्यस कारण तपाईँ आउनुपर्छ, फेरि चाहिँ तपाईँ स्थापित हुनुपर्छ भनेर यिनलाई बोलाए। फेरि यिनी मतलब के भने थाइल्यान्ड गए, थाइल्यान्डबाट यिनी बोलाए। अब अहिले यिनीहरूको देखियो, जसले बोलायो तिनको त ऊ देखियो, जब 30% चाहिँ रहन्छ यिनीहरूसँग अहिले होइन, 30-35% मा रहेछ, 35% चाहिँ रहन्छ भनेको त बहुमत त जसले दुईवटा महामन्त्रीको हातमा रह्यो नि त।
ओहो, मान्छे त यता गगन विश्वप्रकाशसँग रहेछ।
त्यो कुरो बुझ्नु पऱ्यो नि उहाँले। उहाँ आफू चाहिँ नि बहुमतको चाहिँ नि मतलब के भने मतले जितेर सभापति हुने, अनि बहुमतले चाहिँ नि नै जिताएको चाहिँ नि मतलब गगनलाई नमान्ने कुरा आउँछ उहाँले भने। ल विचार गर्नुहोस् अब यहाँ यो कुरो चाहिँ एकदम, यो कुरो चाहिँ यस्तै हो। उहाँलाई पनि बहुमतले मात्रै जिताएको हो नि,
हो।
किनभने सभापतिलाई उम्मेदवारमा आइसकेपछि बहुमतले जसलाई निर्णय गर्छ ऊ सभापति हुन्छ भनेको छ त। भनेपछि तर एउटा क्लज के छ भने सभापति हटाउन 2/3 चाहिन्छ भन्ने चाहिँ एउटा चाहिँ क्लज के भने सभापतिलाई चाहिँ नि संरक्षण गरेको, तर नैतिकताले त उहाँलाई बसिरहनु दिँदैन नि अब। र नैतिकताको आधारमा उहाँले छोड्नुपर्छ। जसरी यहाँ एउटा कुरा आएको थियो बिचमा कि म संरक्षक बस्छु, मेरो चाहिँ म त्यो सिग्नेचरबाट पनि मतलब उम्मेदवारी म दिन्न भनेपछि त उहाँ त हटिसक्नु भयो नि, एक पाइला त उहाँ हटिसक्नुभयो, अब चुप लाएर हटेर बस्दै अब के बिग्रिन्थ्यो? ल कुरा चाहिँ त्यो।
अब हस्ताक्षर अर्कैको भए पनि हुन्छ, म संरक्षक बस्नु तयार छु पनि भन्ने र यता सभापतिबाट राजीनामा नदिने भएपछि महामन्त्री द्वय निस्के।
अब यहाँ कुरो के छ भने त्यो 7 जनाको अस्तित्वको सवाल हो। 7 जना यहाँ चाहिँ सवाल हो, त्यो त सबै समाप्त हुन्छ।
राजनीतिक भविष्यको सवाल।
विवेन्द्र निधिदेखि लिएर सबै सात भाइले सचिव पठाए देउवालाई।
सात भाइसँग सती गए देउबालाई। देउबा निकै सोझो मान्छे भन्नुहुन्छ नि तपाईँ, होइन?
विमलले सोझो सोझो त्यो मैले त उनलाई 40-50 वर्षदेखि म चिनिरहेको छु, देखिरहेको छु, हेरिरहेको छु होइन। मान्छे चाहिँ सिधा लाइनका हुन्, धोका दिने खालका पनि होइनन् साथीभाइलाई होइन, र साथीभाइको आडमा हिँड्ने पनि हुन्। तर यो बिचमा आएर उनलाई चाहिँ आफ्नो श्रीमतीले चलाइदिए कि मजासँगले, जसरी राजा वीरेन्द्रलाई ऐश्वर्य रानीले चलाए नि एकताका, अब हामी आफैले चाहिँ मतलब के भने विरोध गऱ्यौँ त्यतिखेर 46 45 46 सालमा। त त्यसैले अहिले पनि मतलब के भने आइमाईले बिगार्छ कि हाम्रो नेपाललाई।
उनी त भारतमै छिन् होइन, दिल्लीमै।
दिल्लीमै होली नै अब त्यो त अब उनको के भ्यालु भयो र, उनको गन्तीमा के अब जिरो सिद्धियो उनको।
अब जिरोमा आए।
अब भएको पैसा कहाँ कहाँ गएर थन्क्याउँछन्, अथवा अब आउने सरकारले चाहिँ नि मतलब के भने उनको भाइ समेतलाई चाहिँ कारबाहीको दायरामा ल्याउँछ, सम्पत्ति शुद्धिकरणमा
त्यसकै डर हो देउबालाई, सभापति पद नछोड्नुको कारण त्यो हो।
पक्का हो, पक्का हो नि, पक्का हो।
कति छ होला सर? त्यहाँ त अरबौँ जलेको कुरा आयो डलरसहित होइन, जेनजी आन्दोलनमा
अरबौँ जलेको कुरा आयो होला, 20-50 अरब त होला नि।
50 अरब।
बहुत छ किन नहुनु, त्यत्रो चाहिँ नि जग्गा किनेछ, के वीर रे छोराको नाउँ जयवीरले कति जग्गा किनेछ, 22-25 सय रुपियाँ के जग्गा किनेछ, त्यत्रो चाहिँ होटेलहरूमा लगानी छ, ठुलो बिजनेस छ, ऊ पनि आउँदैन अब, यो पनि त फर्किँदैन, चर्चा छ होइन, तर ऊ पनि आउँदैन अब आउँदैन, यिनीहरू कारवाहीमा पर्छन्।
जयवीर सेनिटरी प्याडको पनि खुबै चर्चा भयो
अब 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 शेरबहादुरको साथो गइसकेको छ, अब ऊ पनि 1-2 वर्षमा उनको पनि अवसान हुन्छ है।
र अब निर्वाचित हुने सरकारले कारवाही गर्छ।
अब बदनाम गरेर अवसान हुने भए त्यति दुःख लाग्दो, किन मेरो पनि मित्र हो, मेरो पनि साथी, हामीसँगै चिया पानी खाएको भात खाएको मान्छे,
तपाईँले त पाइन्टै किनिदिनु भएको नि।
प्यान्ट किनिदिए अथवा चाहिँ मेरो घरमा आएर भात खाएको, अब त्यो त हाम्रो सम्बन्ध त थियो नि। त्यसैले
देउबाको राजनीतिक भविष्य समाप्त भयो।
लगभग समाप्तै भयो। अब उठ्न सक्दैनन्। र उनलाई त्यही टोडले, किन अब 5-6 चोटि प्रधानमन्त्री भएको मान्छे है, यत्रो वर्ष चाहिँ नि अविच्छिन्न रूपमा डडेलधुराबाट प्रतिनिधित्व गरेको मान्छे, एउटा ठुलो घात भयो कि उनलाई।
सबैको ध्यान विशेष महाधिवेशन काङ्ग्रेसभित्र किचलोमा छ। सबै पार्टीहरू, सबै राजनीतिक दल, देशी विदेशी शक्तिहरूले पनि यसलाई चाहिँ नजिकबाट हेरिरहँदाखेरि चाहिँ यसले कस्तो प्रभाव पर्छ? फागुन 21 मा चुनावको मिति तोकिएको छ,
अब यो 21 त टर्छ हेर्नुहोस्, माथि टाढा जान्छ। म त्यो त तपाईँको
21 मा चुनाव हुँदैन,
गर्नै सक्दैन नि, कसरी सक्ने अब हेर्नुहोस् त।
उम्मेदवारी दर्ता त नजिकै छ नि,
त ठिक छ त, उम्मेदवारी दर्ता चाहिँ तपाईँको 5 गते 6 गते भनेको छ होइन, 7 गते हो, 6 गते।
6 गते।
त्यो अब त्यो 6 गते दर्ता हुनलाई नै अब भ्याउँछ कि भ्याउँदैन काङ्ग्रेसको, अहिलेसम्म काङ्ग्रेसको टुङ्गो लागेको छैन, त्यस कारणले भन्न सकिन्न। जे पनि 21 गते हुँदैन ल, हुँदैन हुँदैन,
21 गते चुनाव हुँदैन। अब यो चुनाव नै हुँदैन भनेर तपाईँले दाबी गर्नु भइरहेको छ होइन, गरिरहनु भएको छ।
होइन 21 गते हुँदैन भनेको छु मैले, 21 गते चाहिँ हुँदैन।
21 गते हुँदैन। अब यो दलहरू सबै तयार छन्, काङ्ग्रेस बिना चुनाव हुँदैन,
दल तयार भएर के गर्ने? अहिलेसम्म तपाईँको प्रहरी भर्खरै चाहिँ लिने भनेको छ 1,40,000 प्रहरी चाहिन्छ, तिनीलाई कपडा चाहियो, तिनीलाई लुगा चाहियो, कहाँ व्यवस्था हुन्छ युद्धको?
त्यो त व्यवस्था गरिहाल्छ नि सर, युद्ध स्तरमा काम भइहाल्छ नि। अब गगन थापा सभापति बनेर आइसकेपछि नेतृत्व चेन्ज गरेपछि हामी चुनावमा जान्छौँ भनेका हुन् नि त।
सुकै त ठिक छ त, जे भए पनि अब 21 गते भ्याउँदैन कि, सबैको सहमतिबाट यो। अनि दोस्रो कुरो सहमति हुनुपर्ने कारण 21 गते नहुने कारण के पनि छ भने नि, कमसेकम 1/3 मतलब के बुथहरू सबै जाडो चिसोले गर्दा हिमपात भइरहेको छ।
त्यो त चरण चरण वाइज गर्ला नि त चुनाव।
त्यसैले अब त्यो चरण वाइज गर्दाखेरि पनि गाह्रो छ, सबै 2 दिन या 7 दिनभित्रको अवधिभित्र गर्नुपर्छ, अब महिना दिन कुर्न पाइएन नि। त्यसैले एक महिना किन अर्को नकुर्ने? यी मन्त्रीहरू नयाँ भएका यी मन्त्रीहरूलाई पनि 2 दिन झन्डा लाएर हिँड्नु पाउने, तलब खान पाइने।
अब साँच्चीकै हामीले अब काङ्ग्रेसको कुराकानी गरिरहँदाखेरि काङ्ग्रेसमा गगन थापा सभापति हुनु भनेको चाहिँ उनीहरूले जुन किसिमले प्रतिबद्धता गरेका छन्, एमालेप्रति आक्रामक देखिएका छन्, माओवादी तत्कालीन माओवादीप्रति आक्रामक देखिएका छन्, काङ्ग्रेस भएर रुख छापमै भोट हाल्ने हो, हँसिया हथौडामा हाल्ने होइन, सूर्यमा हाल्ने होइन भनिरहँदाखेरि अब यो गठबन्धनको सम्भावना नै टर्यो होइन सर?
गठबन्धन त अब यो गगनले त तोडिदिइहाल्यो नि
यसले असर त एमाले नेकपालाई पर्ने भयो नि होइन, रासोपालाई फाइदा पुग्ने भयो।
एकदम। नेकपालाई पनि पर्ने भयो होइन, अब तपाईँको सबैलाई अहिले एफेक्ट गर्यो यसले, काङ्ग्रेसको यो निर्णयले सबैलाई एफेक्ट गर्यो। किनभने अब एउटा उखान थियो कि गणेशमानजी हाम्रो किसुनजी कस्तो हुनुहुन्छ भनेर सोद्धाखेरि गणेशमानजी भने किसुनजीलाई के भन्ने, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, उहाँ त्यस्तै पिँध नभएको लोटा हो हाम्रो किसुनजी, त्यस कारणले चाहिँ भन्न सकिन्न भन्नुहुन्थ्यो कि। किसुनजी त त्यस्तो थिए भने अब तपाईँको चाहिँ मतलब के भनेदेखि यो अहिलेको चाहिँ काङ्ग्रेस त्यही हो हेर्नुहोस्। तर अब यो चाहिँ युवा पुस्ता चाहिँ त्यो छैन हेर्नुहोस्। अब के थियो भने एक प्रचण्ड बढ्दै आयो, शेरबहादुर उतै गएर मिल्नुहुन्थ्यो, केपी बढ्दै आयो, केपी गएर मिलिदिनुहुन्थ्यो, गङ्गा आयो गङ्गादास, यमुना आयो यमुनादास, त्यसरी गर्दा काङ्ग्रेस बिग्रियो। उही चाहिँ तपाईँको चाहिँ किसुनजीकै चाहिँ मात्रै नीति लिइदियो हेर्नुहोस् शेरबहादुरजीले, किन शेरबहादुरजी त किसुनजीकै ग्रुपको हो नि पहिले, हार्डलाइनर त तपाईँको चाहिँ नि मतलब के भने गिरिजा प्रसाद हो नि, काङ्ग्रेस हार्डलाइनर त गिरिजा प्रसाद हो नि त हो। अब काङ्ग्रेसमा नि हार्डलाइनर चाहिन्छ कि,
हार्डलाइनर गगन आउन खोजे।
आउन सक्छ, आउन सक्छ।
अब साँच्चीकै त्यसले अब चुनावी नतिजा हामी फागुन 21मै चुनावको आशा गरौँ होइन, चुनाव होस्।
अब होस् भन्ने त छँदैछ नि, किन पनि होस् भने अब हेर्नुहोस्, अर्थ मन्त्रालयबाट 24-25 अरब रुपियाँ निकासा भइसक्यो।
त्यही त,
हेर्नुहोस् त, बा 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 बा, त्यो 24 अरब रुपियाँको कतिवटा इन्डस्ट्री बन्थ्यो भन्नुहोस् त। नेपालमा के काम चाहियो 2 वर्ष चुनावको लागि 24 अरब रुपियाँ? वेस्टेज अफ मनी भन्छ नि। बालुवा लगेर पानी चाहिने मतलब के भनेदेखि गिराएर के उत्पादन हुन्छ? केही पनि उत्पादन हुँदैन। यो चुनावले वास्तवमा केही पनि उत्पादन, म त भन्छु यो दलीय चुनाव नै मात्र गराउनु हुँदैन यो देशमा। यदि देश सप्रिने हो भने, यदि नेपाली जनताको भविष्य उज्जवल बनाउने हो भने, यदि यहाँ चाहिँ साँच्चीकै डेमोक्रेसी, नेपाली डेमोक्रेसी चाहने हो भने दल सबैलाई समाप्त गर्नुपर्छ, मेरो आफ्नो भनाइ। किन यद्यपि म पनि दलमा लागेर काङ्ग्रेसमा मैले राजनीति गरेँ, नेपाली काङ्ग्रेसको सामान्य ज्ञान लेखेँ, जिल्ला जिल्लामा गएर काङ्ग्रेसलाई पढाएँ, लेखाएँ, होइन बुझाएँ, टिको लगाएर भित्र हुने मन्त्री भएँ। म त बाहिरकै छु नि, बाहिरै छु नि अहिले पनि।
त्यही त।
त भनेको दलीय व्यवस्थाको आवश्यकता छ भने मैले महसुस गरेको थिएँ। अब म निचोडमा के पुगेको छु भने नेपाल जस्तो सानो देशमा जहाँ चाहिँ माथि 3 करोडभन्दा कम जनसङ्ख्या छ, जहाँ यता उत्तरमा चीन, दक्षिणमा भारत छ, एउटा चेपुमा बसेको चाहिँ नि मतलब के भने देश जहाँ विविध मतलब भाषा, विविध संस्कृति, विविध चाहिँ जाति जनजाति बसेको ठाउँमा यस्तो दलीय प्रथाले देश चल्दैन। ल
अब तपाईँ त्यसो भन्नुहुन्छ होइन, अब नयाँ घन्टीको चर्चा छ क्या, रासोपा बालेन शाह झापा क्षेत्र नम्बर 5बाट चुनाव लड्दैछन्, केपी ओलीसँग चाहिँ जुन किसिमले प्रतिस्पर्धा गर्दै गर्दाखेरि एमालेका नेताहरू भनिरहेका छन् यतिखेर स्याललाई दशा आयो भने चाहिँ बजार पस्छ भनेर।
चल्दैन। त्यो अब यो दुइटै चाहिँ नि मतलब होइन, दशा त दुइटै लागेको छ, केपीलाई पनि लागेको हो, बालेनलाई पनि लागेको हो।
दसैँ लागेको हो त बालेन शाहलाई?
दुइटै चाहिँ नि मतलब के भने देशका हितकर र जनताको हितकर व्यक्ति नभएका हुनाले दुईवटा मध्ये एउटा समाप्त हुनु पनि त्यो 50% राहत हो नि, ठुलो कुरो।
तर त्यो बालेन आउने खुबै चर्चा छ नि युवा मोर्चामा, के सम्भावना देख्नुहुन्छ तपाईँ झापा क्षेत्र नम्बर 5मा?
ठिक छ त, आए राम्रो, एउटाले त समाप्त गर्छ नि त। म अहिले भन्नु
फराकिलो मतले ओलीले जितिरहेको क्षेत्र हो,
अब हेर्नु, गफ गरे जस्तो मतलब झापाको जनतालाई साइबर मतलब के भने सेनाले उक्साउन सक्दैन। झापाको सेना, झापाको जनतालाई पैसा चाहिन्छ, नोट कसले खर्च गर्न सक्छ? झापाको जनता पैसा जहिले पनि पैसा नेपालमा तपाईँ लेखेर राख्नु, अब 50 वर्ष पनि पैसाको चुनाव हुन्छ, 50 वर्ष अझ।
पैसाको चुनाव हुन्छ यसपटक, कति खर्च हुन्छ एउटा निर्वाचन क्षेत्रमा?
अब शशाङ्कजीको कुरा ल्याउने हो भने अरू त के भन्नु होइन, अरूको छोडिदिनुहोस्। शशाङ्कजीले स्पष्ट रूपमा अहिले 3 महिना अगाडि के भन्नुभयो भने सबभन्दा पहिलो चुनाव लड्दा मैले 80,000 खर्च गरेँ परासीमा, र अहिले यसपालिको चुनाव अन्तिम गर्दा मेरो 6 करोड खर्च भयो भनेपछि कुनै पनि उम्मेदवार, जित्ने उम्मेदवारले 6 करोडभन्दा कम लिएर चाहिँ म त चुनाव जित्दिनँ है भनेपछि त अरबको कुरा आयो होइन। अब अरब खर्च गर्ने को छ त भन्दाखेरि काङ्ग्रेसका चाहिँ नि अलि शीर्ष नेताहरू छन्, माथिल्लो नेताहरू होइन, एमालेका पनि शीर्ष नेताहरू छन्, माथिल्लो नेताहरू। प्रचण्डजी उहाँ यसपालि चाहिँ नि मतलब के भने रोल्पा पुग्दै हुनुहुन्छ, पूर्वी रोल्पा
त्यही जनार्दन शर्माले दिइसक्नुभयो जवाब।
हो। जनार्दन त उयो हो नि, जनार्दन र प्रचण्डमा त्यति फरक छैन, दाजुभाइ हुन् नि, ऊ जेठो दाजु, ऊ कान्छो भयो,
त्यही त तपाईँले ठ्याक्कै भन्नु न, बालेनले जित्लान् कि भन्न सकिने अवस्था छैन।
त्यो भन्न सकिन्न। नोटले जित्छ।
नोट त कोसँग बढी होला, बालेन कि ओली?
अब बालेनको लागि चाहिँ नि बाहिरबाट नोट आयो भने, बारबरा फाउन्डेसनबाट आयो भने उसले जित्छन् होइन। होइन मतलब के भने बारबरा फाउन्डेसनबाट वा अन्य एनजिओ आइएनजिओबाट आएन भने केपीले जित्छन्।
अनि यो काङ्ग्रेसभित्रको विवादका बीच चाहिँ नटुङ्गिएको अवस्थामा अथवा चाहिँ यो काङ्ग्रेसको विवाद चाहिँ निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतसम्म पुगेको अवस्थामा त्यसको फाइदा रासोपालाई पुग्ने देखिन्न?
रासोपालाई फाइदा पुग्छ, नपुग्ने कुरा छैन, उसको चाहिँ सङ्ख्या बढ्छ नि, त्यो त मतलब के भने सङ्ख्या नबढ्ने भन्ने कुरो भएन, सङ्ख्या बढ्छ, पहिलेको सङ्ख्याभन्दा डबलै होला, डबल हुन्छ। अब त्यो रासोपाको नि अहिले धेरै चाहिँ मतलब मान्छेहरू फुट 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 बाहिर निस्केर देखिराख्नु भएको छ नि, अहिले भर्खरै म हेर्दै दर्शना भन्नेले नि निकालिन् र त्यो समानुपातिकबाट निकाल्नु पनि ठुलो च्यालेन्जै हो त्यो पनि।
रञ्जु दर्शन समानुपातिक सूची प्रत्यक्ष लड्ने।
त्यो प्रत्यक्ष लड्ने त्यो मतलब के भनेको त एउटा पार्टीप्रति अविश्वास हो नि। प्रत्यक्ष लडेर हारिन् भने त्यहाँबाट नि आफू बाहिर निस्किन्छन्, जित्ने भन्ने त बडो कम छ हेर्नुहोस् सम्भावना।
यो बिचमा सभामुखले भन्नुभयो क्या संसद पुनर्स्थापना गर्नुपर्छ भनेर, देवराज घिमिरे
होइन, सभामुखले त उहाँ चाहिँ मतलब के भने हटिसक्नु भएको छ कानुन हो, उहाँलाई बोल्ने अधिकार छैन अहिले।
बोलिरहनु भएको छ त।
त्यो बोल्नु भएको छ त त्यो कारवाही गर्न सकेको छैन, मान्छे जानु पऱ्यो त सर्वोच्चमा उसको मुख चुप लगाउन।
संसद पुनर्स्थापना पनि हुन सक्ने सम्भावना छ।
हुन सक्ने सम्भावना त देखिन्छ कानुनले, किनभने त्यो चाहिँ नि 27 गतेको जुन प्रधानमन्त्रीको चाहिँ नियुक्ति नै गैर संवैधानिक छ,
कहाँ फेरि त्यही पुरानै संसद दोहोरिन्छ।
पुरानै संसद आउन सक्ने सम्भावना छ।
त्यो आयो भने परिस्थिति झन् कस्तो होला सर?
गजब हुन्छ नि, रवि त हुन्छ नेपाल चाहिँ नि मतलब फुटबल ग्राउन्ड हुन्छ, जसले जति ठोक्ने हो ठोक्ने हो, गोल नहाले भने।
केही दिन अगाडि राजाले पृथ्वी जयन्तीको अवसरमा शुभकामना सन्देश दिँदाखेरि बडो निराशा प्रकट गर्नुभयो नि, देश नरहने हो कि भन्ने खतरा बढ्यो,
यी निराशा त मैले नि त अहिले निराशा आशा कहाँ लिएको छु मैले, सबैतिर निराशै निराशा छ।
त्यसतर्फ सङ्केत हुन सक्छ।
देश त फेलोर स्टेटमा जानेको भइसक्यो, असफल राष्ट्रमा जाने भइसक्यो, यसमा दुई मात्रै अस्तित्व सङ्कटमा छ।
अस्तित्व नै सङ्कटमा छ नेपालको।
तत्काल चाहिँ नि हामीले चाहिँ नि सम्हालेनौँ भने, दललाई चाहिँ नि प्रतिबन्ध लगाएनौँ भने, यही किसिमको दललाई चाहिँ फेरि मतलब स्थापित गर्दै गयो भने 5 वर्षभित्र नेपाल चुवाट समाप्त हुन्छ। ल लगाउनु पर्छ, कानुनले लगाउने, सेनाले लगाउने, सर्वोच्चले लगाउने, तपाईँले लगाउने, मैले लगाउने, ताकत छ भने, होइन भने अरूले लगाउलान्।
दललाई प्रतिबन्ध लगाउने कसले लगाउने? सेनाले? फेरि नेपाली जनता सडकमा आउलान् त सर?
नेपाली जनता नोट आयो भने आउँछन् सडकमा, होइन भने कोही आउँदैन। हेर्नुहोस्, आफू आफ्नो खानु पर्दैन भने ड्राइभरले ड्राइभरी गरेर खानु पर्यो, सिपाहीले सिपाही गरेर खानु पर्यो। अनि 24 घन्टा आउने को भने पेड मान्छे आउने न हुन्। तपाईँ दिनुहुन्छ 5,000 रुपियाँ आउँछ जति पनि, 5,000 नदिनुहोस् त को आउँछ? दिनभरि भारी बोकेर चाहिँ बिहान बेलुका भात खानुपर्छ, रिक्सा चलाएर भात खानुपर्छ, ट्याक्सी चलाएर भात खानुपर्छ, सलाम ठोकेर चाहिँ गेट गेटमा बसेर मतलब के भने आफ्नो घर चलाउनुपर्छ। को छ यहाँ फाल्तु मान्छे? को आउँछ भन्नुहोस् त? हो, किनेर आउँछन् मान्छे। तपाईँ 2 करोड रुपियाँ ल्याउनुहोस्, पुरा चाहिँ मतलब के भने म टुँडिखेल भरिदिन्छु।
संसद पुनर्स्थापना यदि भयो भने त्यहाँबाट पनि अर्को उथलपुथल सुरु हुन सक्छ।
फेरि फेरि हुन्छ त्यो संसद त
23 गते 24 गते जस्तै घटना दोहोरिन सक्छ।
दोहोरिन सक्छ। त्यसैले दोहोऱ्याउँछ जसले 23-24 गते घटना घटायो, त्यो अधुरो छ, बुझ्नुभयो?
त्यो अधुरो छ। अब यता हेर्नुहोस् न, अन्तिममा छौँ कुराकानीको। रवि लामिछानेले फेरि यो मुद्दा फिर्ता लिन निवेदन दिए। एमाले नेता महेश बस्नेतले भनेका छन् सरकारले एकदमै गम्भीर षड्यन्त्र गर्दैछ मुद्दा फिर्ता लिएर भन्ने दाबी गरेका छन्।
होइन, मुद्दा फिर्ता लिए पनि सर्वोच्चले फेरि मात्रै त्यसलाई चाहिँ मतलब कन्टिन्यू गर्न सक्छ, नचाहिने कुरो सक्छ, त्यो बेकार कुरा हो।
सक्छ। हुन्छ, अन्तिममा तपाईँको सन्देश समग्रमा।
मेरो सन्देश के हो भने, मेरो भनाइ के हो भने, नेपाल जस्तो एउटा अविकसित देशमा बिहान बेलुका मतलब के भने खानापिना श्रम गरेर खान पर्ने ठाउँमा यस्तो किसिमको बहुदलीय व्यवस्था आएर यो दलको चाहिँ नि मतलब के भने बोलबाला चलाएर चाहिँ देशलाई चाहिँ जुन सङ्कटमा पारिरहेको छ त्यो गर्नु भएन। अब दलीय व्यवस्थालाई नै केही वर्षको लागि समापन गरेर एजुकेटेड बनाएर मान्छेलाई होइन र आर्थिक अवस्था उठाएर अनि त्यसपछि फेरि दलीय व्यवस्था खोल्नुपर्छ।
तपाईँ सेना कुरा, सेना तयार होला त भने प्रतिबन्ध लगाउन?
त्यो म भन्न सक्दिनँ। समय आयो भने जो पनि तयार हुन्छ। त्यो समयले मगाउने कुरा आज तपाईँले सोच्नु भएको थियो यो अवस्था हुन्छ भनेर, शेरबहादुर देउवा यो निरीह हुन्छन् भन्ने कसरी सोचेको थियो, भयो अब गर्नुहुन्छ के, त्यस्तै हुन्छ। हस्, धन्यवाद।